नेपालकै पहिलो फ्लाइओभर ललितपुरको ग्वार्कोमा धमाधम निर्माण भइरहेको छ। नलेज सेयरिङ एन्ड टेक्नोलोजी ट्रान्सफरको अवधारणामा सिकाइको रूपमा समेत अगाडि बढाइएको यो परियोजना इन्जिनियरिङ, प्रोकुरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC खरिद मोडलमा अगाडि बढाइएको हो। अर्थात् ठेकेदार व्यवसायीबाटै परियोजनाको सर्वे, डिजाइनिङदेखि निर्माण कार्य समेत सम्पन्न गर्ने गरी फ्लाइओभरको काम अगाडि बढाइएको छ। 2078 फागुन 12 गते निर्माण ठेक्का सम्झौता भएर अगाडि बढेको यो परियोजनाको हालसम्म करिब एक तिहाई भौतिक प्रगति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी गराएको छ। सडक विभाग मातहत सञ्चालित यस परियोजनाको आवश्यक टोपोग्राफी सर्वे, जियोटेक्निकल सर्वेको कार्य सम्पन्न भएर हाल सोही डिजाइनका आधारमा फ्लाइओभरको कुल 24वटा पाइलमध्ये 8वटा पाइल निर्माण सम्पन्न भइसकेको छ। विभागका योजना तथा अनुगमन शाखाका निर्देशक इन्जिनियर शिवप्रसाद नेपालका अनुसार निर्माण व्यवसायबाट टोपोग्राफिकल सर्वे, जियोटेक्निकल सर्वेको आधारमा पेश भएको डिजाइन अनुसारको प्रविधि प्रयोग गरिएको छ। जस अनुसार सोल इम्प्रुभमेन्ट गर्ने, मेकानिकल्ली स्टेबलाइज्ड वाल प्रविधि प्रयोग गरेर ऱ्याम्प निर्माण गर्ने तथा अबुटमेन्ट मुनि 1.5 मिटर व्यास र 34 मिटर लम्बाइको चार चारवटा पाइल भएको ब्रिज सहितको डिजाइन सडक विभागबाट 2079 माघ 23 गते स्वीकृत भएको थियो। तर सो डिजाइनमा केही प्राविधिक समस्या देखिएपछि परिमार्जनसहित 2080 भदौ 10मा ठेकेदार कम्पनीलाई पुनः रिजर्भ डिजाइन विभागबाट स्वीकृत प्रदान गरिएको बताइएको छ। सो डिजाइन अनुसार 1.2 मिटर व्यास र 30 मिटर लम्बाइका 12 12वटा पाइल गरी जम्मा 24वटा पाइल निर्माण हुनेछन्। सोमध्ये हालसम्म 8वटा पाइल निर्माण भइसकेको छ। सरकारले ट्राफिक जाम कम गर्न भन्दै ग्वारको चोकमा एउटा संरचना निर्माण गर्न लागेको छ, जसलाई अहिले सबैले फ्लाइओभर भनेर बुझिरहेका छन्। तर के यो साँच्चै फ्लाइओभर हो त? कि यो ओभरपास मात्रै हो? गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका इन्जिनियर रविन्द्र श्रेष्ठ ग्वार्कोमा बनिरहेको संरचना फ्लाइओभरको पूर्ण परिभाषामा नपर्ने बताउँछन्। यो फ्लाइओभरको संरचना होइन, केही पाटो मात्र फ्लाइओभरको जस्तो लाग्छ। हामीले यसलाई मुख्य सडकलाई मात्र ओभरपास गर्ने संरचना तयार पार्न लागि हो। श्रेष्ठले भने, यसको व्यास भनेको ओभरपास हो, अहिले निर्माण गर्न लागि पनि ओभरपास हो। श्रेष्ठका अनुसार यसलाई ओभरपासकै रूपमा बुझ्नुपर्छ। फ्लाइओभर निर्माणका लागि लगानीदेखि यसलाई कनेक्ट गर्ने धेरै कुराहरू समावेश भएका हुन्छन्, तर हाम्रोमा निर्माण हुन लागेको यो संरचनाले वान वे कन्फ्लिक्ट मात्र यसले मिनिमाइज गर्ने भएकाले यो ओभरपास मात्रै हो, उनले भने। ओभरपासलाई ओभरब्रिज पनि भनिन्छ। ओभरपास र अन्डरपाससँगै ग्रेड विभाजन बनाउँछ। परामर्शदाताले तयार गरेको डिजाइन अनुसार ग्वारको चोकमा ओभरपास अर्थात् सडकमाथि सडक निर्माण गरिनेछ। कुल 540 मिटर लम्बाइको ओभरपास हुनेछ। यो भनेको लगभग आधा किलोमिटरको सडकमा ओभरपास निर्माण हुने श्रेष्ठ बताउँछन्। जसमा यो संरचनाको बीचमा जम्मा 35 मिटरको मात्र एउटा पुल निर्माण गरिनेछ। यो पुल हामीले अन्य नदीहरूमा निर्माण गर्ने जस्तै 35 मिटर लामो स्पाम अर्थात् स्ट्रक्चर तयार पारिन्छ, उनले भने। ओभरपासको उचाइ 6 मिटरको हुनेछ। पुल मुनिको सडक भनिन्छ। उनका अनुसार यसको दुवैतिर माथि पुलमा जानको लागि दुईवटा ऱ्याम्प निर्माण गरिन्छ। ओभरपासमा सवारी साधन चढ्नका लागि बालकुमारीतिर 0 ग्रेडदेखि पुलसम्म 325 र बिएनबीतर्फ 0 ग्रेडदेखि पुलसम्म 185 मिटरको ऱ्याम्प निर्माण गरिने श्रेष्ठ बताउँछन्। ओभरपासले चक्रपथको मुख्य 4 लेन ओगट्नेछ, जसमा यसको चौडाइ लगभग 16.4 मिटरको हुने श्रेष्ठको भनाइ छ। चक्रपथको मुख्य सडक प्रयोग गर्ने सवारी साधन ओभरपास हुँदै गुड्नेछन्। ग्वारको लामाटार सडक र ग्वारको पाटन सडकतर्फ जाने सवारी साधन भने ओभरपास मुनिबाट गुड्नेछन्। ओभरपासको पुल मुनिबाट इमाडोल पाटन वरिपरि गर्ने सवारी साधनहरू बिना अवरोध क्रस गर्न सक्नेछन्। बीचका सडकमा ऱ्याम्प बनाएर ओभरपास बनाए पनि सर्भिस लेनहरू अहिलेकै अवस्थामा रहनेछ। श्रेष्ठका अनुसार अहिले ओभरपास निर्माणको लागि एमएसी प्यानल निर्माणको काम भइरहेको छ, जसलाई वालको प्रिकास्ट स्ल्याबहरू भनिन्छ। यसलाई ऱ्याम्प पुलसँग जोड्नका लागि आवश्यक वालहरू निर्माणमा प्रयोग हुन्छन्। श्रेष्ठका अनुसार 4%को ग्रेडिङ भएको ऱ्याम्प बनाउन मेकानिकल्ली स्टेबलाइज्ड अर्थात् रिटेनिङ वाल लगाइनेछ र त्यसभित्र माटो भरिनेछ। कास्ट इन सिटीको काम त्यही फर्मा ठोकेर ढलान गर्ने गरिन्छ, तर हाम्रो प्रिकास्ट स्ल्याब गर्ने भएकाले कुनै यार्डमा कास्ट गरिसकेर निर्माण हुनेछ। यसले 28 दिनमा स्ट्रेन्थ अर्थात् राम्रो फर्म तयार हुन्छ, उनले भने। यसरी यार्डमा तयारी गरिएको एमएसी प्यानल फिल्डमा लगेर सेट गर्ने गरिन्छ।
श्रेष्ठका अनुसार अहिले यार्डमा उक्त एमएसी प्यानल निर्माणको काम धमाधम भइरहेको छ। यसका लागि आवश्यक स्ल्याबहरूको काम पनि भइरहेको श्रेष्ठ बताउँछन्। उनले यसमा केही नयाँ प्रविधिको पनि प्रयोग गर्न लागि र ती सामान भारतबाट ल्याउन लागि बताएका छन्। ओभरपास निर्माणको काम सुरु भएसँगै सडकमा ट्राफिक जाम बढ्न थालेको छ। ओभरपास निर्माण सम्पन्न नहुन्जेलसम्म बिहान 6 बजेदेखि कोटेश्वरबाट सात दोबाटोतर्फ जाने यात्रुवाहक, मालवाहक तथा दुईपाङ्ग्रे सवारी साधनलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना चारपाङ्ग्रे सवारी साधनलाई द्रुत मार्गबाट सञ्चालन गरिए पनि सडक जाम कम हुन सकिरहेको छैन। यता ग्वारको सँगसँगै पूर्व सम्भाव्यता अध्ययन भएका थप दुई चोकमा फ्लाइओभर निर्माण अगाडि बढ्न सकिरहेको छैन। सडक विभागले ग्वारको चोकसँगै सात दोबाटो र एकान्त कुनामा फ्लाइओभर निर्माण गर्ने गरी सम्भाव्यता अध्ययन गरेको थियो। ती दुई स्थानमा रकम सुनिश्चित गर्न नसकेकाले निर्माण अगाडि बढाउन नसकिएको सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जानकारी गराएको छ। सात दोबाटो र एकान्त कुनामा फ्लाइओभर बनाउन सम्भाव्यता अध्ययन भइसकेको भए पनि तत्काल निर्माण अगाडि बढ्ने नदेखिएको केन्द्रका इन्जिनियर रविन्द्र श्रेष्ठले बताए। उपत्यकामा ग्वार्कोसँगै दुई चोक गरी जम्मा 3 चोकमा अध्ययन भएको थियो, उनले भने। यी दुई चोकमा फ्लाइओभर निर्माणका लागि अर्थ मन्त्रालयबाट सहमति मागिएको उनले बताएका छन्। सहमति भएमा ठेक्का हुन सक्ने बताइएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा ग्वारको फ्लाइओभर सम्पन्न गर्नेसँगै एकान्त कुना, सातदोबाटो र बानेश्वरमा फ्लाइओभर अन्डरपास निर्माण गर्ने उल्लेख रहेको छ। अहिले बानेश्वरमा अन्डरपास निर्माणका लागि केन्द्रले सम्भाव्यता अध्ययन गरिरहेको छ। अध्ययन सकिएर बजेटको विषयमा कुरा हुने उनले बताएका छन्। बानेश्वरमा अहिले तत्काल निर्माणमा जाने योजना बनिसकेको उनको भनाइ छ। चीन सरकारको सहयोगमा खसी बजारबाट कलङ्कीमा निर्माण भएको जस्तै नै अन्डरपास निर्माण गरिने योजना रहेको छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।